घिसिङ चाहिँ आइपुग्यो भने हाम्रो जग्गा उसैले टिका राखेर चाहिँ दिने, त्यो चाहिँ त्यसलाई दिने बरु।
बरु कुलमान घिसिङलाई दिने। किन कुलमान घिसिङलाई चाहिँ दिने भन्नु?
किन त यसै छैन त्यसै छैन हामीलाई।
त्यसले त हामीले यो खेती गरेको
त्यसले त गरेको यस्तो।
त्यसैले कुलमान दाईलाई पनि के अनुरोध भन्दाखेरि घिसिङकै यो हिजोको ऐतिहासिक राजधानीमा तपाईँ घिसिङ नै त्यहाँको चाहिँ के अरे विद्युतको हाकिम भए भन्दैमा, अधिकार आयो भन्दैमा, कुनै पार्टीले अहिलेको ठुलो पार्टीले मलाई त्यहाँ नियुक्ति गर्यो भन्दैमा यो तपाईँको भूमिलाई बलात्कार गर्ने काम नगर्नुहोस्, पाप लाग्छ तपाईँलाई, घ्याङसिङ लाग्छ है, ह्याङसिङ लाग्छ।
ढोक्रोमा हालेर फ्याँक्ने भन्यो, के के भन्यो, हामीलाई फ्याँक्ने पनि भन्यो त्यो डिसेम्बर वनमा पुग्दाखेरि।
प्रहरीको भूमिका के हो? जनतालाई शान्ति सुरक्षा दिने अनि निष्पक्ष शान्ति सुरक्षा कायम गर्नुपर्ने। अनि तपाईँहरूलाई चाहिँ जसले अलिक यसो बिहान बेलुका चिसो तातो मिलाइदिन्छ उसलाई चाहिँ सुरक्षा दिएर राख्ने, अनि बाँकीलाई लात दिने अधिकार कसले दियो? म
मेरो छोरा पनि छैन, बुहारी पनि छैन अहिले घरमा।
किन कता हुनुहुन्छ?
लखाड्यो पुलिसले हो।
कसले?
हामी त नलिने
नानी नदिँदै नदिने,
पैसा पनि नलिने, पैसा पनि नदिने,
नलिने नदिने, हामी पैसा पनि नलिने, हाम्रो जग्गा पनि नदिने।
हाम्रै गाउँको दलालीले गर्दा हो। गान्जेम तर चुनाम्सा अघि चोरङ ताइलाजी ओरङ ताइलाजी तर चाक्का जिमी गरी जम्मरी आफूलाई पनि चुङमदै नारे ओत्ते पाङमा टिक्क ओत्या आन्दोलन गरेको मात्रै।
काठमाडौँमा बिल्डिङ यहीँ तलतिर 10 किलोमिटर जाँदाखेरि आइसाराम हुने, यहाँका हाम्रा आदिवासीहरू चाहिँ हामी यसरी बिजोग भएर बस्नुपर्ने, यो कस्तो खालको देश हो? अन्याय गर्ने विभेदकारी देश हो कि होइन? त्यसैले यस्ता देशका नेताहरूलाई अब छानी छानी हामीले तह लाउनुपर्छ।
खोइ के गर्यो के, हामीलाई त त्यही लच्छर पच्छर लान्छ, के के भन्छ, पिट्छ, घर घरमै खेरिन्छ।
तपाईँहरू खालि हामीलाई जनता मार्न कुट्न नफटाउनुहोस् भन्नुहोस् त, तपाईँहरूलाई नै हामी फुलमाला लगाउँछौँ।
केही सोचेको छैन मैले त। म ल फ्याँकिदेऊ, म हामी यहाँबाट फ्याँकिदेऊ, हामी निस्केर जान्छ कि भन्यो मैले त।
तपाईँको घर आँगनमा यसरी आएर सब स्टेसन राख्यो भने तपाईँ मान्नुहुन्छ? यति सानो बच्चालाई तपाईँहरूले कुट्नुभयो, उसको दिमागमा विद्रोह जन्मिन्छ साथी हो, विद्रोह जन्मिन्छ। यो विद्रोहले भोलि तपाईँहरूप्रति च्यालेन्ज गर्छ। अनुहार वंश मात्रै भएर पनि नहुँदो रहेछ। मुद्दा मिलेन भने चाहिँ त्यस्तोहरूलाई भोट दिने, त्यस्तोहरूलाई ठुलो मान्छे भनेर नमस्कार गर्ने, त्यस्तोहरूलाई ढोगेर हिँड्ने होइन कि त्यस्तोहरूलाई चाहिँ ठोकेर पठाउनु पर्छ त्यस्तो भने। किनभने तपाईँको यो देशमा अनुहारै मिल्ने हो भने त राजतन्त्र भाग्दैन, खेदाउँदैन थिए क्या साथीहरूले। नेपाली काङ्ग्रेसको नेता पनि उही अनुहारका थिए, के अरे एमालेका अनुहार पनि उही अनुहारका थिए, माओवादीका अनुहार पनि उही अनुहारका थिए, राजा पनि उही अनुहार वंशको कुलको गोत्रको थियो। किन खेदाए? त्यसै किन खेदाए भन्दाखेरि मुद्दा मिलेन क्या। त्यस्तै गरी हाम्रोमा पनि मुद्दा नमिल्ने छ भने म त त्यही तपाईँहरूकै हो नि फ्याफुलजी भन्दै फ्याफुल्ला भन्दै आयो भने पनि ठटाउनु पर्छ, अब गलत आयो भने चाहिँ।
वनमा पुग्दाखेरि ढोक्रोमा हालेर फ्याँक्ने भन्यो, के के भन्यो, के भन्यो के हामीलाई फ्याँक्ने पनि भन्यो त्यो डिसेम्बर वनमा पुग्दाखेरि।
ढोक्रो हालेर फ्याँक्ने पनि भन्यो। त्यसो भन्दै गर्दा तपाईँले मनमा के सोच्नुभयो आमा?
केही सोचेको छैन मैले त। म ल फ्याँकिदेऊ, म हामी यहाँबाट फ्याँकिदेऊ, हामी निस्केर जान्छ कि भन्यो मैले त।
अब तपाईँहरूले यहाँ जुन विरोध गरिरहनु भएको थियो नि, त्यो विरोध चाहिँ खास किन गर्नुभएको भन्नु त?
हजुर, हामीले त यही आन्दोलन हो,
के को लागि गर्नुभएको यो आन्दोलन? तपाईँहरूको माग के हो?
यही मागको के हो नु गान्जेम तर चुनाम्सा अघि चोरङ ताइलाजी ओरङ ताइलाजी तर चाक्का जिमी गरी जम्मरी आफूलाई पनि चुङमदै नारे ओत्ते पाङमा टिक्क ओत्या आन्दोलन गरेको मात्रै हो।
तपाईँहरूको आफू बसिरहेको ठाउँमा यो आयो, लाइन आयो भने यहाँ चाहिँ हामीलाई असर गर्छ, अन्नबाली हुँदैन भन्ने माग हो तपाईँहरूको।
हो त्यति मात्रै हो।
अब सेना यो पुलिसहरू त जनताकै लागि रक्षा सुरक्षा बसिरहेको हुन्छ, उहाँहरू त सुरक्षा तपाईँहरूकै लागि दिएको भनेर भनिरहनु भएको छ। तर तपाईँहरूलाई नै यसरी चाहिँ नि भनौँ न दमन गर्यो होइन, यसरी चाहिँ नि कुट्यो भन्नुहुन्छ, किन यसो गरेको होला जस्तो लाग्छ?
हजुर, खोइ के गर्यो के, हामीलाई त त्यही लच्छर पच्छर लान्छ, के के भन्छ, पिट्छ, घर घरमै खेरिन्छ।
अहिले पनि उहाँ बसिरहेको देखिन्छ वरिपरि होइन। तपाईँहरूलाई अहिले के घर घरमा पसेर पनि तपाईँहरूलाई यसो भन्छ है,
छ जो वनतिर सब पिट्छ भन्छ, अझै पिट्छ भन्छ, अझै लाने हो।
किन त्यसो गरेको र तपाईँहरू सोध्नुहुन्न?
खोइ हामी त घरमा बसेपछि केही भन्दैन, अनि चुप लागेर बस्छ के टिक्क नाबी ओरङ चुङ्गे बिबा वाब्र तिमी त्यो हाम्रै गाउँको दलालीले गर्दा हो।
हो, त्यो दलाली चाहिँ को रहेछ आमा, के रहेछ खास, किन गरेको रहेछ त्यसरी?
खोइ बोल भन भन्दाखेरि कसले पनि भन्दैन। यो दलालले के गरेको तिमीलाई पो चोरङ लासी गन्दा चोरङ लासी बिसम थाहा छैन भन्छ, के भन्नु के हामी त्यति हो।
तपाईँहरूलाई एउटा कुरा यहाँनिर यो आन्दोलन जसरी भइरहेछ नि, तपाईँहरूलाई यहाँ कसले यसरी गरेको, तपाईँहरू आफै गरेको हो कि अथवा कसले गराएको हो कि अथवा यहाँको राज्यले नि तपाईँहरूलाई यसरी पेलिरहेको अवस्था हो कि के जस्तो लाग्छ आमा तपाईँलाई?
पेलेको त हो नि राक्षीले पनि, पेलेको त हो नि त हामीलाई भन्दा, तर हमसम त्यसै दिन ताप्की फिलाउ दिने है। यही गाउँ बुढाहरू लाने भनेको सोच्छ कि तिनीहरूले भप्पे पैसा खायो, हामीलाई त केही छैन।
तपाईँहरूलाई दिएन।
केही छैन नि, हाम्रो घर त्यसै, हाम्रो जग्गा त्यसै गएको छैन, सबै बाँझै राखेको जस्तो भयो, केही छैन।
अहिले अब यहाँको मान्छेहरू यो खालको डराएको जस्तो पनि देखिन्छ होइन, त्रास जस्तो। कतिजना अहिले 6 जना त जेलमा हुनुहुन्छ, अरू त पक्राउ परेर पनि छुट्नुभयो होइन। के भनिरहनु भएको छ उहाँहरूले अहिले? तपाईँहरूमा के सल्लाह भइरहेछ, तपाईँहरूको गाउँको स्थानीयको के कुरा भइरहेछ?
केही कुरो गरेको छैन, केही भनेको छैन।
तपाईँहरू खालको डर जस्तो भइरहेछ।
डर जस्तो लोङमा जाङ दाजुको जम्मन ताते जम्मन लोङमा राङ। ठुल्ठुलो मान्छे लाग्यो।
अब सरकार अथवा मेन कोही मान्छे हुन्छ नि, सरकार अथवा राज्यहरू तपाईँहरूलाई उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरूको पीडा कसरी सुनाउनुहुन्छ? हाम्रो तपाईँहरूको माग के हो भन्नु त अलिकति हाम्रो मिडिया मार्फत।
खोइ केही टिक्कन भी बारेन त, केही पनि भनेको छैन मलाई त।
अनि तपाईँहरूको माग के हो? अब सरकारलाई सुनाउनु पर्दा सन्देश के छ तपाईँहरूको?
दिँदैन भन्छ, घर त्यसै जान्छ भन्छ।
आउनुहुन्छ दिदी, बोल्नुहुन्छ? हस्, धन्यवाद आमा। हस् हस्, तपाईँ आउनुहोस्।
पङ्गुली नानगन्जी
नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार, मेरो पञ्चमाया वाइपा।
हजुर, वाइबा, यहाँको स्थानीय हुनुहुन्छ।
हजुर, मेरो घर या मेरो छोरा बुहारी या मेरो छोरा पनि छैन बुहारी पनि छैन अहिले घरमा।
किन, कता हुनुहुन्छ?
लखाड्यो पुलिसले हो,
कसले? पुलिसले घरैबाट लखेट्यो?
घरैबाट तानेर लान्छु भन्यो, लखाड्यो। छोरा नि छैन बुहारी नि छैन, वस्तुको बिल्लाबाट।
अहिले घरमा त्यस्तो छ, तपाईँहरू एउटा डर जस्तो त्रास जस्तो भइरहेको किन यस्तो भएको आमा तपाईँहरूलाई यसरी चाहिँ पुलिसले त तपाईँहरूको सुरक्षा गर्नुपर्ने हो, तर तपाईँहरूलाई लखेट्यो भन्छ।
अनि डर जस्तो भयो। अब भए पनि छोरा बुहारी भिन्नै थियो, उनीहरू दुईजना लगिहाल्यो। अनि नातिनी दुईवटाले हेरेको छ अहिले। म चाहिँ उता बसेको छ। कान्छा छोराले आमा ननिस्कौ ननिस्कौ, तिमीलाई पनि लाग्यो भनेदेखि त तिम्रो दुईवटा दुईवटा गाई छ, कसले दुन्छ, आमा तिम्रो गाई थारा हुन्छ, आमा तिमी ननिस्कौ भन्छ। अनि म त भित्र बसेको डर लागेर। अनि अहिले त सबैजना जम्मा भयो। अनि बुढोले जाऊ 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 भनेर आएको म त। छोरा यहाँ ठाउँ ऊ ठाउँ पुग्यो भने थाहा छैन,
अहिले सबैजना डराइरहेको जस्तो देखिन्छ यहाँनिर।
डरै छ अहिले, डरै छ।
अहिले पनि झगडा भएको, अस्ति झडप भएको त अस्ति होइन होला,
ढाकर भएको
3 दिन भयो,
अस्ति कति जम्मा कतिजनालाई पक्रिनु भएको थियो यहाँ? 17जना भने 7जना, अरू जम्मा गरी 17जना भनेको छ।
यो गाउँको 7जना, यो गाउँको 7जना, 17जना, यो गाउँको चाहिँ 7जना।
अहिले करिब आधा जस्तोलाई छोडिरहनु भयो, 5-6जना हुनुहुन्छ होइन अझै
हजुर हजुर,
6 जना छ तल,
6जना।
अझै 6जना छ तल।
किन आमा यसरी गरेको होला प्रहरीले तपाईँहरूमाथि?
कोही के भयो के, अनि हामी त त्यत्तिकै आउँदा आउँदै अब के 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 गर्नु थाल्यो। म त फर्केर गयो। मेरो त 3 महिना भइसक्यो, घ्याम्बा साम्बा पनि फुटाइसक्यो उनीहरूले।
कसले फुटाएको?
यहीँ सामान ल्याउने गाडीले घ्याम्बै फुटाइसक्यो।
क्याम्पै फुटाइदियो।
अनि यो घ्याम्बा कहीँ नलैजाऊ, यहीँ होस्, तिम्रो घ्याम्बा जस्तोको जस्तै ल्याइदिन्छ भन्छ, आजसम्म ल्याएको छैन मेरो।
अब तपाईँहरूको यहाँ एक खालको यहाँ भनौँ न यहाँको स्थानीयले आन्दोलन पनि गरिरहनु भएको रहेछ।
हजुर,
खास तपाईँहरूको माग चाहिँ के थियो आमा, के चाहनुहुन्छ?
हाम्रो त अब माग त अब दिने, त्यहाँ भएकोलाई वरिपरि भएकोलाई दिने भन्छ, हाम्रो तारमुनि पर्नेलाई नदिने भन्छ।
दिँदै नदिने भयो।
ए हे पोल गाडेको वरिपरिलाई मात्रै दिने, तारमुनि नभएकोलाई नदिने भन्ने।
अनि हामीलाई नदिने नदिने भन्छ।
पोल गाडेको वरिपरिकोलाई के पैसा लिइसक्यो उनीहरूले?
उनीहरूले दुईजनाले ल्याइसकेछ, हामीले लिएको छैन।
दुईजना लिइसक्यो हो। दुईजनाले
तपाईँहरूले लिएको छैन। तपाईँहरूलाई पैसा भयो भने के दिने हो कि के हो, कस्तो हो?
हाम्रो त लिएको छैन। हामी त नलिने
नानी नदिँदै नदिने।
पैसा पनि नलिने, जग्गा पनि नदिने,
नलिने नदिने, हामी पैसा पनि नलिने, हाम्रो जग्गा पनि नदिने। सकेसम्म के गर भने कुलमान घिसिङ चाहिँ आइपुग्यो भने हाम्रो जग्गा उसैले टिका राखेर चाहिँ दिने, त्यो चाहिँ त्यसलै दिने बरु।
बरु कुलमान घिसिङलाई दिने। किन कुलमान घिसिङलाई चाहिँ दिने भन्नु त?
किन त यसै छैन त्यसै छैन हामीलाई।
त्यसले त हामीले यो खेती गरेको
त्यसले त गरेको यस्तो
कुलमान घिसिङ त सबैभन्दा देशको सबैभन्दा राम्रो मान्छे भन्छ नि त।
राम्रो मान्छे भयो, अब उसैले खाइसक्यो सबै
लोड सेडिङ एकदम मुक्त गर्नुभयो देशमा, उहाँलाई त राम्रो भन्छ नि मान्छेले।
होइन। त्यसलाई चाहिँ त्यसले नै गरेको हो यस्तो।
तपाईँहरूको लागि चाहिँ होइन त्यस्तो। कुलमान घिसिङलाई तपाईँको सन्देश के छ भन्नुहोस् त हाम्रो मिडिया मार्फत, के भन्न चाहनुहुन्छ कुलमान घिसिङ?
अनि हजुर त्यसैले अर्डर गरेर त्यसैले को अर्डरले पठाएको हो यहाँ,
त्यो यो
हो,
हो त्यसैले पठाएको हो।
पुलिसहरू सबै त्यसले पठाएको
तपाईँहरूमाथि दमन भइरहेछ अहिले।
छोटै छोटो।
हजुर,
प्रहरी जुन अहिले यहाँ बसिरहनु भएको छ नि, अहिले के छ तपाईँहरू, उहाँले के भनिरहनु भएको छ, के गर्नु
आज आखिर नै के भन्छ आज, ओ प्रहरीले त के भन्छ, सबभन्दा ठुलोले हजुर भन्नु जाऊ रे, त्यसो भनेको छ।
हामीलाई होइन भन्छ।
हामीले होइन, सबभन्दा ठुलो मान्छेलाई हजुर भनेर नमस्कार गर्नु जाऊ रे
तपाईँहरूलाई घर घर बस बाहिर ननिस्की पनि भन्दो रहेछ, खास के भनेको हो?
भनेको छ, भनेको हो। मलाई त यता आउँदै नआऊ भन्छ, मेरो त घर त ऊ त्यो पारी हो, ऊ त्यो झन्डा गाडेको घर, यता आउँदै नआऊ आमा भन्छ।
अब यसको विकल्प के होला? तपाईँहरूले के सोच्नु भएको छ यहाँको स्थानीयले? अब तपाईँहरूलाई त राज्यले पेल्ने जस्तो देखिन्छ, बनाइसकेको छ यहाँ, ऊ बनाइरहेको छ अहिले होइन, तपाईँहरू आन्दोलन गरिरहेको छ, पक्राउ पनि परिसक्यो, विभिन्न मुद्दाहरू लाग्दैछ होइन।
पेलेरै आइसक्यो हामीलाई त, पेलेरै आइसक्यो। अनि अनि
तपाईँहरू के चाहनुहुन्छ खास? अब कसरी जाने सोच्नु भएको छ?
अनि हाम्रो त केही सल्लाह छैन, हाम्रो त केही सल्लाह छैन।
सल्लाह हुँदैछ तपाईँहरू स्थानीय बिचमा? तपाईँहरूको माग के हो भने यो हाम्रो जमिनमा नबनाओस् भन्ने कुरा
हाम्रो त यो जमिनमा नबनाऊ।
किन बनाउँदा चाहिँ के हुने रहेछ आमा? तपाईँहरूलाई असर के हुने रहेछ?
असर त हाम्रो त अब गाई पाल्नु पर्दैन, भैँसी पाल्नु पर्दैन, छोरी नातिनी बुहारी कोही बस्नु हुँदैन यहाँ।
किन होला त्यसरी भएको?
अब बाख्रा कुखुरा सबै अब नराम्रो कुरो पनि गर्नु पर्यो, तुहिएर गइहाल्छ यो उसले।
कसले भन्यो तपाईँहरूलाई तुहेर जान्छ भनेर?
ए हामीलाई हजुर
तपाईँहरूले विकासको विरोध त गरेको होइन, विकास चाहनुहुन्छ तर आफ्नो अन्न बाली उब्जने ठाउँमा चाहिँ यस्तो नहोस् भन्ने माग छ तपाईँहरूको, सबैको एउटै माग छ।
हजुर हजुर अनि नहोस्, सबैले एउटै हो।
हस्, धन्यवाद। हस्।
हामी खानै पो पाउँदैनौँ कि, बस्नै पाउँदैनौँ कि, सबै थोक सकिन्छ कि भन्दै डरायौँ। तर अहिले तपाईँहरूले चाहिँ सबै डर त्याग्नु भएर जुन आफ्नो भूमि रक्षाको लागि लड्नु भएको छ, यसमा तपाईँहरूलाई यो काम चाहिँ नछोड्नु होला। किनभने हाम्रो यसै उसै सबै सकिएको छ कि हाम्रो यो ज्यान मात्रै छ अब, हो कि होइन भन्नुहोस् त? अनि यो ज्यान पनि सिद्ध्याउनलाई, अलिअलि भएको यो भूमि पनि सिद्ध्याउनलाई तपाईँको सुरक्षाकर्मी मित्रहरू हामीले नै कर तिरेको पैसा अलिअलि तपाईँहरूको गोजीमा आउँदैछ, के गर्ने? अब त्यो गोजी हामीले नै तिरेको गोजीको पैसा तपाईँहरू ल्याउने, खाने होइन, खानु पनि पर्छ, फेरि नखानुहोस् भन्दैनौँ। तर तपाईँहरू इन्सपेक्टर साहबहरूलाई, मेरो दुईजना इन्सपेक्टर साहबहरू हुनुहुन्छ भन्ने सुनेको छु मैले यहाँ। यहाँहरूलाई मेरो प्रश्न चाहिँ के भने नि, तपाईँहरूको चेलीबेटी, भाइ बहिनी, बुवा आमा घर छ कि छैन हौ साथी हो? छ नि। म यसो अघिदेखि हेर्दैछु, मेरो जस्तो अनुहार भएको पनि हुनुहुन्छ, अनि अलिकति हाम्रोभन्दा अलिक चेप्टो चेप्टो अनुहार भएको साथीहरू पनि हुनुहुन्छ, मभन्दा अलिक कालो कालो तलको गोरो गोरो मै जस्तो पनि हुनुहुन्छ, सबैतिरको हुनुहुँदो रहेछ क्या। तपाईँको घर आँगनमा यसरी आएर सब स्टेसन राख्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्छ? इन्सपेक्टर साहबले त्यति क्वेसन चाहिँ तपाईँको गृहमन्त्रीलाई सोध्नु पर्यो क्या। तपाईँहरू खालि हामीलाई जनता मार्न कुट्न नफटाउनुहोस् भन्नुहोस् त, तपाईँहरूलाई नै हामी फुलमाला लगाउँछौँ। अनि त्यसैले मेरो चाहिँ तपाईँ आमा सम्झिनुहोस्, बुवा सम्झिनुहोस्, आफ्नो घर जग्गा सम्झिनुहोस्, अनि तपाईँहरूले निष्पक्ष भूमिका निर्वाह गर्नुहोस्। मेरो अनुरोध चाहिँ प्रहरीको भूमिका के हो? जनतालाई शान्ति सुरक्षा दिने अनि निष्पक्ष शान्ति सुरक्षा कायम गर्नुपर्ने। अनि तपाईँहरूलाई चाहिँ जसले अलिक यसो बिहान बेलुका चिसो तातो मिलाइदिन्छ उसलाई चाहिँ सुरक्षा दिएर राख्ने, अनि बाँकीलाई लात दिने अधिकार कसले दियो? म विनम्र अनुरोध गर्छु है, तपाईँहरू हाम्रै दाजुभाइहरू, हामी सँगसँगै कति ठाउँमा हुन्छौँ होला, त्यसैले मेरो अनुरोध चाहिँ तपाईँहरूले त्यो छोड्नुहोस्। अब यो एडिबीलाई पनि म अनुरोध गर्छु। एडिबी भनेको यसको फुल पुरा चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्क अरे, एसियाका जनताहरूको लागि विकास गर्ने भनेर आउने, अनि एसियाका जनताहरूलाई उत्पीडन गर्ने गरी यहाँ चाहिँ सब स्टेसन राख्नको लागि पैसा दिने, त्यो अन्तर्राष्ट्रिय मानव अधिकारको उल्लङ्घन हो कि होइन? हो नि। त्यसैले एडिबीमा जागिर खाने तपाईँ सबै म्यानेजरहरू, काम गर्नेहरू, योजना बनाउनेहरू, तपाईँहरू मानव अधिकार, जनताको अधिकार उल्लङ्घन गर्दै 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 यहाँका भूमिपुत्रहरूलाई, यहाँका दलितहरूलाई, यहाँका रैथानेहरूलाई सिद्ध्याउनको लागि चाहिँ तपाईँहरू आइराख्नु न। तपाईँहरूलाई यो साधारण जनताले केही गरेन भने ढुक्क नबस्नु होला, तपाईँहरूलाई पाप लाग्छ है, पाप लाग्छ, तपाईँहरूको ध्वस्त होला, के के ध्वस्त होला, लाग्नुपर्छ। यस्तो खालको अपराधी काम गर्नु हुँदैन। म यहीँ देखिरहेको छु, मैले सोधेँ यहाँ केही बन्नु पर्ने भन्ने साथीहरू पनि हुनुहुन्छ अरे यहाँ परतिर, मैले भर्खरै सोधेँ, तपाईँहरूले मलाई त देखिराख्नु भएको छ, हेर्नु होला, मैले नि हेरिरहेको छु तपाईँहरूलाई। अनि यहाँ तलतिर काम गर्दै हुनुहुन्छ बडा हाकिम तरिकाले साथी हो, तपाईँहरूको आँगनमा यसरी खनिँदाखेरि तपाईँहरूको कति चित्त दुख्छ। त्यो हेलमेट लाउन पाएँ भन्दैमा त्यति नगर्नु न हौ साथी हो, तपाईँहरू पनि जानुहोस् फिर्ता, काम अरू ठाउँ नि पाउँछ। श्रम गर्नेले श्रम गर्ने ठाउँ थुप्रै छ, सुरक्षा गर्नेले सुरक्षा गर्ने ठाउँ थुप्रै छ, विकास गर्नेले विकास गर्ने ठाउँ थुप्रै छ। अनि यहाँ चाहिँ आँखा गाड्नुपर्ने किन? यो पल्लो डाँडा उ त्यो डाँडा खलपत्रे डाँडामा यो राख्दा के हुन्थ्यो? त्यो सार्वजनिक स्थलमा किन राखिएन? यो जनता दबाउनलाई हो कि होइन? जनता मार्नलाई हो कि होइन? अनि यहाँको जनताले श्राप दिन्छन्। तपाईँहरूको तार्किक लजिक, तपाईँहरूको प्रमाण आउनु पर्यो, अर्थपूर्ण कुरा। त्यो डाँडा सार्वजनिक हो भने त्यहाँ राख्दा के भयो? कि त्यो राजावन रानीवन राखेको अहिले पनि? हिजो चाहिँ रानीवन भनेर राखिन्थ्यो, त्यो रानीवन भनेर राख्या हो। त्यो चाहिँ उताबाट हेर्दा पनि सिक्वेन्स चाहिँ त्यहाँ ठ्याक्क ल्याएको भए मिल्थ्यो। यता जनतालाई मार्न ल्याउनु पर्छ अनि हामीलाई रिस उठ्दैन। त्यसरी रिस उठेपछि चाहिँ तपाईँहरूले जति यहाँका बच्चा बच्ची, यति सानो बच्चालाई तपाईँहरूले कुट्नुभयो, उसको दिमागमा विद्रोह जन्मिन्छ साथी हो, विद्रोह जन्मिन्छ। यो विद्रोहले भोलि तपाईँहरूप्रति च्यालेन्ज गर्छ। त्यसैले अशक्त नसक्या छैन, शक्ति हाम्रो हातमा छ भनेर राज्यले त्यस्तो खालको काम अरायो भने पनि गर्नु हुँदैन। तपाईँहरू पनि मानव अधिकारको कुरा पुलिस प्रशासनमा पनि अध्ययन हुन्छ, अध्यापन हुन्छ, प्रशिक्षण हुन्छ। अनि त्यसैले गर्दाखेरि हामी एकमा तपाईँहरूलाई पनि अनुरोध गर्छौँ, राज्यलाई त हाम्रो विरोध छँदैछ, यो यहाँ ल्याएर जबरजस्ती गर्ने कम्पनीहरूलाई हाम्रो विरोध छँदैछ, उनीहरूलाई त हामी छाड्दैनौँ। अहिले हाम्रा तपाईँ हामी जसलाई अन्याय गरिराख्नु भएको छ, भोलि एक दिन यो भूमिपुत्रहरूले पनि यो शासन सत्तामा पुग्नेछन्, पुग्नुपर्छ, हो कि होइन? र पुगेको दिन चाहिँ हामी पनि हिसाब गरी गरी बदला लिन्छौँ है साथी हो, यति गर्न नपरोस्, आवश्यकता पर्यो क्या त्यो चाहिँ। त्यसैले म तपाईँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि हिम्मत नहार्नुहोस्, होइन? अलिअलि कुटाइ खाइन्छ, सबै कुरा सिद्धि, हाम्रो केही पनि छैन साँच्चै भन्ने। काठमाडौँमा बिल्डिङ यहीँ तलतिर 10 किलोमिटर जाँदाखेरि आइसाराम हुने, यहाँका हाम्रा आदिवासीहरू चाहिँ हामी यसरी बिजोग भएर बस्नुपर्ने, यो कस्तो खालको देश हो? अन्याय गर्ने विभेदकारी देश हो कि होइन? त्यसैले यस्ता देशका नेताहरूलाई अब छानी छानी हामीले तह लाउनुपर्छ मलाई लाग्छ। त्यसैले हाम्रो अनुहार भनेर मात्रै पनि अब ठुलो मान्छे मख नपरौँ है, अर्काको अनुहार भनेर मात्रै पनि मख नपरौँ, गलत गर्नेलाई कसैले छोड्नु हुने स्थिति भएन अब। त्यसैले कुलमान दाईलाई पनि के अनुरोध भन्दाखेरि घिसिङकै यो हिजोको ऐतिहासिक राजधानीमा तपाईँ घिसिङ नै त्यहाँको चाहिँ के अरे विद्युतको हाकिम भए भन्दैमा, अधिकार आयो भन्दैमा, कुनै पार्टीले, अहिलेको ठुलो पार्टीले मलाई त्यहाँ नियुक्ति गर्यो भन्दैमा यो तपाईँको भूमिलाई बलात्कार गर्ने काम नगर्नुहोस्, पाप लाग्छ तपाईँलाई, घ्याङसिङ लाग्छ है, ह्याङसिङ लाग्छ यो चाहिँ। त्यसैले हामी उहाँहरूप्रति पनि खबरदारी गर्छौँ। र यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू यसो हेर्दाखेरि तामाङ थुप्रै घर रहेछ, तामाङ बाहेकका आदिवासी पनि रहेछौँ, अरू समुदाय पनि रहेछौँ, तर सबै आएको भए यो अस्ति फर्किन्थ्यो जस्तो लाग्छ। कतिले चाहिँ बनाउनु पर्छ भनेर लागिराख्नु भएको होला। त्यस्तो खालको अन्यायपूर्ण उसमा चाहिँ नलाग्नुहोस् तपाईँहरू है। त्यसैले गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ र हामीले त्यसैले गर्दाखेरि आफ्नो अनुहार वंश मात्रै भएर पनि नहुँदो रहेछ, मुद्दा मिलेन भने चाहिँ त्यस्तोहरूलाई भोट दिने, त्यस्तोहरूलाई ठुलो मान्छे भनेर नमस्कार गर्ने, त्यस्तोहरूलाई ढोगेर हिँड्ने होइन कि त्यस्तोहरूलाई चाहिँ ठोकेर पठाउनु पर्छ त्यस्तो। किनभने तपाईँको यो देशमा अनुहारै मिल्ने हो भने त राजतन्त्र भाग्दैन, खेदाउँदैन थिएका साथीहरूले।
नेपाली काङ्ग्रेसको नेता पनि उही अनुहारका थिए, के अरे एमालेका अनुहार पनि उही अनुहारका थिए, माओवादीका अनुहार पनि उही अनुहारका थिए, राजा पनि उही अनुहार वंशको कुलको गोत्रको थियो। किन खेदाए? त्यसै किन खेदायो भन्दाखेरि मुद्दा मिलेन क्या। त्यस्तै गरी हाम्रोमा पनि मुद्दा नमिल्ने छ भने म त त्यही तपाईँहरूकै हो नि फ्याफुलजी भन्दै फ्याफुल्ला भन्दै आयो भने पनि ठटाउनु पर्छ, अब गलत आयो भने चाहिँ। त्यसैले म अनुरोध के गर्छु भन्दाखेरि त्यो मानेमा यो अधिकारको लागि अलिकति कुटाइ खाइयो, अलिकति अब हामी जेल नेल सबै कुराबाट डराउनु हुँदैन, न्यायको लागि लड्नुपर्छ, पढ्नु पनि पर्छ, बोल्नु पनि पर्छ। त्यो सबैको लागि तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूको साथमा छौँ। पूर्व लिम्बुवानदेखि हाम्रोमा पर्दा तपाईँहरू आउनुहोस्, तपाईँहरूकोमा पर्दा हामी आउँछौँ। हातेमालो गरौँ, हाम्रो भूमि संरक्षण गरौँ, हाम्रो जनताहरू अधिक संरक्षण गरौँ, हाम्रो बालबालिका संरक्षण गरौँ, यो देश जिम्मा लिने आँट गरौँ। धन्यवाद। सेवारो।